असोज 12 गते आइतबार अपराह्न 4 बजे फोन गरेर महरा बा 20 6 5711 नम्बरको सिल्भर कलरको स्कर्पियो गाडीमा साँझ 6 बजेर 7 मिनटमा रोशनीको कोठामा पुगेर 7 बजेर 40 मिनटमा निस्किएका थिए। महरा कोठामा निस्किएपछि रोशनीले प्रहरीको कन्ट्रोल नम्बर 100मा राति 9 बजे फोन गर्दै आफू बलात्कृत भएको खबर गरेपछि पुगेको प्रहरी भिडियो रेकर्ड त्यहाँ भएका सामग्री लिएर भोलि जाहेरी दिन आउनुहोला भन्दै फर्कियो। असोज 13 गते कृष्णबहादुर महराबाट पीडित भनिएकी रोशनी असोज 13 गते जाहेरी लिएर आउने प्रहरीको अनुमान थियो, तर उनी प्रहरीकोमा पुगिनन्। बरु साँझ सञ्चार माध्यममा ब्रेकिङ न्युज बनेर छाइन्। रोशनीको भिडियो बयान अनलाइन पोर्टल हाम्रा कुरा.कमले सार्वजनिक गर्यो, जहाँ महराले आफूलाई कुटपिटसहित बलात्कार गरेको गम्भीर आरोप थियो।
मलाई त्यहाँ यहाँ उहीँ उ गर्न खोज्नु भएको थियो। अनि त्यसपछि मैले मानिनँ। नमानिसकेपछि अनि यता पनि आएर फेरि ओहोरो दोहोरो गऱ्यो। मैले अनि लास्ट आवरमा चाहिँ मैले म पुलिसलाई बोलाउँछु त्यसो भए भनेर भने।
तपाईँको हातपात भएको घाउहरू देखिन्छ, निलोहरू देखिन्छ, त्यो चाहिँ तपाईँलाई रेप एटेम्प गरिसकेपछिको घटना हो कि यो त्यसपछि त्योभन्दा अगाडि के हो?
गरिसकेपछिको घटना हो।
तपाईँलाई रेप गरेपछि कुटपिट भयो।
पछि।
असोज 14 गते अघिल्लो दिन जाहेरी दिन नआएपछि असोज 14 गते प्रहरी पुनः रोशनीको कोठामा पुग्यो, तर उनी थिएनन्। खोजी सुरु गर्दा रोशनीको मोबाइल लोकेसन काठमाडौँको सामाखुसीमा देखियो। यही दिन अबेर अनलाइन पोर्टल नागरिक खबर.कमले रोशनीको सनसनीपूर्ण भिडियो अन्तर्वार्ता सार्वजनिक गर्यो, जहाँ महरामाथि लगाइएको गम्भीर आरोप फिर्ता लिइएको थियो।
एउटा बाउछोरीको नातामा चाहिँ कसैले शङ्का गर्छ भनेदेखि त्यो त अब अभियसली हजुरहरूको पनि छोराछोरी होला, के सबैलाई शङ्का गर्दै हिँड्ने त? के बोल्नै नहुने? हामीले बोल्यो भनेदेखि पनि शङ्का गर्ने, अनि आउँदै नआएको मान्छेलाई आछ भन्ने, त्यस्तो त्यस्तो खालको ब्लेम चाहिँ लगाउने। यो के हो भनेदेखि सुनियोजित ढङ्गले उहाँलाई पदच्युत गरेर आफू चाहिँ त्यसमा इस्टाब्लिस हुने खालको माहौल देखेँ क्या मैले।
यौन काण्डमा मुछिएपछि नेकपा सचिवालय बैठकले महरालाई सभामुख र सांसदबाट पनि राजीनामा गर्न सुझायो, तर उनले सभामुखबाट मात्रै राजीनामा दिए। असोज 15 गते आफूलाई बलात्कार गरेको आरोप लगाउँदै आएकी रोशनीले श्रीमान र आफ्नो संयुक्त हस्ताक्षरमा महरा आफ्नो कोठामै नआएको दावी गर्दै महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा निवेदन दिइन्। निवेदनमा रोशनीले आफू मानसिक समस्याबाट गुज्रिरहेको उल्लेख गरेकी थिइन्। चर्को दबावपछि जाहेरी दिन रोकेर महरालाई चोख्याउन रोशनीलाई इन्कारी निवेदन दिन लगाइएको आशंका जनस्तर र सामाजिक सञ्जालमा व्याप्त भयो। असोज 17 गते रोशनीले प्रहरीमा महरा निर्दोष भएको दावी गरेपछि यो प्रकरण सेलाउने अनुमान थियो, तर असोज 17 गते फेरि रोशनीले महराले आफूमाथि जबरजस्ती करणीको प्रयास गरेको भन्दै महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा उजुरी दिइन्। उजुरी दिन रोशनी श्रीमानसँगै प्रहरी कार्यालय पुगेकी थिइन्। त्यसबीचमा रोशनी र उनका श्रीमानले छुट्टिएर बस्ने निर्णयसहित सम्बन्ध विच्छेदको प्रक्रिया सुरु गरेको जानकारी दिए सामाजिक सञ्जाल मार्फत। असोज 19 गते बलात्कारको प्रयास गरेको र त्यसको प्रतिवाद गर्दा हिंसा गरेको भन्दै रोशनीले दिएको उजुरी र जिल्ला अदालत काठमाडौँबाट जारी पक्राउ पुर्जीका आधारमा कृष्णबहादुर महरा सभामुख निवास बालुवाटारबाटै पक्राउ परे। दशैंको अष्टमीको दिन महरालाई लिन प्रहरी पुग्दा सभामुख निवासमा भोज चलिरहेको थियो। प्रहरीको गाडीमा जान अस्वीकार गरेपछि महरालाई बा 18 6 400 नम्बरको निजी रातो कारमा राखेर महानगरीय प्रहरी वृत्त सिंहदरबार पुर्याइयो। असोज 23 गते मुटु र श्वास प्रश्वासमा समस्या देखिएपछि महरालाई थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरियो। नियमित स्वास्थ्य परीक्षणका लागि लैजाँदा चिकित्सकले नै भर्ना गर्नुपर्छ भनेपछि महरालाई अस्पतालमा राखियो। असोज 24 गते रोशनीको नामबाट पत्रकारज्यूहरूलाई सम्बोधन गरिएको र सत्य तथ्य जानकारी गराइएको विषयमा हस्तलिखित पत्र जारी भयो, जहाँ महरा निर्दोष भएको दावी र प्रहरीले बन्धक बनाएर मानसिक दबाब दिएपछि मात्रै मुद्दा दर्ता गरेको आरोप लगाइएको थियो। कार्तिक 18 गते घटना विवरण, कागजात, जाहेरी दरखास्त, मौकामा कागज गर्नेहरूको बयान र तत्काल प्राप्त प्रमाणको आधारमा महरा कसुरदार होइन भन्न नसकिने भएकाले पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेश।
मङ्सिर 5 गते पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालतको आदेश विरुद्ध महरा 5 मङ्सिरमा उच्च अदालत पाटन गएका थिए, तर अदालतले जिल्लाकै आदेश सदर गर्दा उनको पूर्वपक्षका दिन लम्बिएको थियो। फागुन 5 गते महराले तत्काल अनुसन्धानको क्रममा र अदालतमा दिएको बयान जाहेरी दिने महिलाले घटना भएको दिन महरा आफ्नो डेरामा आउँदै नआएको र आफूलाई कुटपिट नगरेको भन्ने बयान, परीक्षणका लागि पठाएको गिलास र चस्मामा रहेको औँठाको छाप महरासँग तुलनात्मक रूपमा नमिलेकाले उनी निर्दोष ठहर भएको काठमाडौँ जिल्ला अदालतको फैसला।